460।
मुनाजीको
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट।
मेरो लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, होटल छ सराईमा, घरैमा।
मेरो
अरू सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख।
माग्ने राजा सवारी भो भाग भाग भाग।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले, होइन? पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ।
तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत?
एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने।
त्यसको एन्सर दिउँ, गल्ती भएछ, माफ पाउँ मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी।
एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ त्यो कुरालाई चाहिँ कसरी भन्नु? साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै?
बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ कि, त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भनेर मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु।
म आज बोल्ने त्यही हो, माग्ने राजा भदौ छ, माग्ने राजा भदौ छ।
हजुर, त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ। रोनाल्डोलाई बान्दिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेसीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया
माग्ने राजा आउनुभयो, स्वागत छ राजा। हल्का रमाइलो कस्तो लाग्यो? तपाईँलाई कति मन परेछ भन्ने कुरा तालीबाट थाहा हुन्छ। बबाल बबाल। केदार घिमिरे माग्ने बुढाको एटिट्युड खतरा लाग्यो मलाई, दामी। बधाई केदार। माग्ने राजा केदार घिमिरे र लोकप्रिय नायिका वर्षा शिवाकोटी। हजुर, उठाइदिनु त के फरक पर्छ त, उहाँहरू उठ्नै तयार हुनुहुन्छ नि। ल तर अनुपले यो खोज्नु स्वाभाविक पनि हो।
म आज बोल्ने त्यही हो, माग्ने राजा भदौ छ, माग्ने राजा भदौ छ। हस्, धन्यवाद।
क्या बात, क्या बात। माग्ने राजा भदौ छ, भदौ छ, माग्ने राजा, माग्ने राजा भदौ छ, भदौ छ, माग्ने राजा। गजब, असाध्यै राम्रो। आज ती कुरा गर्न नपाई, आज गीत सङ्गीतका कुरा।
नमस्ते, मेरो आवाज कस्तो लाग्यो? नाचेको कस्तो लाग्यो? मैले प्रश्न बोलेको छु कि नै? त्यसो भए गाएर सुनाइदिउँ। ताली बजाउनुपर्छ। जिन्दगी चल्दैछ ऐसामा, जिन्दगी मेरो ऐसा छ, मेरो कट्टुको खल्तीमा पैसा छ, म त सिँगै पसले किनिदिन्छु अनि चक्लेट बाँड्दै हिँडिदिन्छु। यता पनि पैसा उता पनि पैसा, मैले त नदेखेको झोलामा नि रहेछ। रोनाल्डोलाई बान्दिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु, मेसीको कट्टु तानिदिन्छु म त वर्ल्ड कपमा गोल हानिदिन्छु। नयाँ सया गोली मारो oh dear honey, give me every day every time money money money. नयाँ सया गोली मारो oh dear honey, give me every day every time money money money. धन्यवाद।
धिन धिन धा धिन धिन धा धात्रकृत धात्रकृत धिन धिन धा। अलिकति दबेर छ यसमा चाहिँ, तर युट्युबमा मजाले खुलेर आउँछ। धिन धिन धा धिन धिन धा धात्रकृत धात्रकृत धिन धिन धा धिन धिन धा धिन धिन धा धात्रकृत धात्रकृत धिन धिन धा। अब के हामी गीत सुन्ने? आज त पुरै गीत हान्ने जस्तो लागिरहेको छ, तर बिट चाहिँ तपाईँहरूले क्ल्याप बजाएर दिनुपर्छ, क्यामेरा त आफै खिचिहाल्छ होइन? हुन्छ, सबै यताबाट नै क्ल्याप बजाउनुपर्छ है। 1 2 3 go, 1 2 3 go है। 1 2 बिट आउनु पर्यो नि, क्यामेरामा पनि मजा सुनिनु पर्दैन। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। राजाको गद्दी नि तानिदिन्छु म त पैसाको बिट्टोले हानिदिन्छु। माया साया गोली मार oh dear honey give me every day every time money money money.
गोली मार ओ daddy honey give me every day every time money money money. माया साया गोली मार ओ daddy money give me every day every time money money.
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू,
डन केटाहरू।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फालिदिन्छु म त 2-4 लाख। माग्ने राजा सवारी हो।
भाग भाग भाग, आउनुहोस् आउनुहोस् आउनुहोस्, भाग भाग भाग, माग्ने राजा सवारी हो, भाग भाग भाग।
मेरा वरिपरि तरुनी छन् डन केटाहरू, के के खाँचो पर्यो तिमीहरूलाई भन केटाहरू। सबको लागि फ्याँकिदिन्छु म त 2-4 लाख। माग्ने राजा सवारी भो भाग भाग भाग।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा।
गुरु त्यसपछि के थियो भन्नु त? छैन मनमा चोट, सुकेको छ कोट, मेरो घरको करेसनमा पैसाको बोट।
जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा।
छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट, सत्तामा कुर्सी ढालिदिन्छु टालिदिन्छु,
म त पैसाले मुखै सत्तामा कुर्सी ढालिदिन्छु म त पैसाले मुखै टालिदिन्छु। माया साया गोली मार oh dear honey give me every day every time money money money. माया साया गोली मार oh dear honey give me every day every time money money money. मेरो लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ।
कराइमा, होटल छ सहरैमा, घरैमा,
मेरो लाखौँ बिघा जमिन छ तराईमा, मेरो खाना पाक्छ सुनेको कराईमा, मेरो पाँच तारे होटल सहरैमा, हेलिकप्टर लिन आउँछ घरैमा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा म त सुतेर उठेको पैसामा। छैन मनमा चोट सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। रकेट चढेर हिँडिदिन्छु म त अन्तरिक्ष किनिदिन्छु। रकेट चढेर हिँडिदिन्छु म त
चढेर हिँडिदिन्छु म त अन्तरिक्ष किनिदिन्छु।
माया साया गोली मार oh dear honey give me every day.
गोली मार ओ ओ
माया साया गोली मार ओ डियर।
ओ honey every time.
कस्तो भयो, रमाइलो भयो? यति मात्र बोलेन, अरू त केही बोल्दैन मैले आज। हस्, धन्यवाद।
माग्ने राजा भदौ 6 गते, माग्ने राजा भदौ 6 गते। तस्बिरले बोल्ने हो, हामीले बोल्ने होइन। हामी जहिले पनि कन्टेन्टमा विश्वास गर्ने मान्छे हो। हामी त्यो अनावश्यक कुरामा विश्वास गर्दैनौँ, अनावश्यक हल्लामा विश्वास गर्दैनौँ। एउटै कुरा थाहा छ, माग्ने राजा भदौ 6 गते। तपाईँहरू सबैको आशीर्वाद चाहियो, तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। माग्ने राजा भदौ 6 गते।
त्यति राम्रो लागेन। महारानी नै ठिक छ। वर्षालाई महारानी भनेकै सुहाउँछ, माग्ने रानी भनेको सुहाउँछ रहेछ। ओके, अबका लागि सबभन्दा पहिला वर्षाका कुरा सुनौँ, त्यसपछि केदारका कुरा सुन्छौँ।
नमस्कार सबैजनालाई, एकदमै धेरै धन्यवाद आइदिनु भएको छ। माग्ने राजाको यो दोस्रो गीत म सुरुचोटि हेर्दाखेरि नै एकदमै उत्साहित थिएँ, यो गीत चाहिँ कहिले हजुरहरूलाई देखाउन पाउँछु, सबैलाई देखाउन पाइन्छ होला भनेर। एकदमै रमाइलो गीत छ, हजुरहरूले पनि हेर्नु भइसकेको छ। अझै अब कन्टेन्टहरू, ट्रेलरहरू अरू पनि आउन बाँकी नै छ। पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। र माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, यति नै हो। Thank you.
माग्ने राजा भदौ 6।
धन्यवाद छ। माग्ने राजा भदौ 6 गते। म अहिले अलि ढिला आएँ, त्यसको लागि म सबैसँग क्षमा चाहन्छु। म अलिकति एउटा सुटिङमा थिएँ, त्यहाँ फ्याट्ट छोडेर हिँडिहाल्न मिलेन। जेरी अन टपको सुटिङ भइरहेछ। धेरै भन्नुपर्ने कुरा केही छैन। यति राम्रो गीत हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई, सानो बाबुलाई, सबैलाई। यसमा सङ्गीतकार पनि आउनु भएन, होइन? के सङ्गीतकार होइन, को कोरियोग्राफ पनि आउनु भएन, उहाँलाई पनि धन्यवाद सबैजनालाई। विशेष गरी निर्माताज्यू मुनाल दाई हुनुहुन्छ यहाँ। उहाँले देख्नुभएको सपना भनौँ न, सुरुमा यस्तो एउटा फिल्म बनाउने भन्ने, त्यसपछि लेख्ने हाम्रो हुनुहुन्छ सामिप्य सर, निर्देशकज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू सबै मिडियाकर्मी साथीहरूले हाम्रो प्रचार जनजनमा पुर्याइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धेरैलाई थाहा छ माग्ने राजा भन्ने फिल्म आउँदैछ भदौ 6 गते भन्ने, त्यसको श्रेय चाहिँ तपाईँहरू सबैलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद भनेर भन्न चाहन्छु। धेरै कुरा त भन्न छैन, यति नै। माग्ने राजा भदौ 6 गते। धन्यवाद।
होइन, माग्ने दाइले भन्दा अगाडि म डिरेक्टर सरलाई नै सोध्छु म सबभन्दा सुरुमा। गीत एकदम दामी छ, साँच्ची नै कसम यस्तो दामी छ, एकचोटि हुटिङ हानिदिउँ त गीत कसलाई मन पर्यो? दामी गीत छ है।
Thank you, thank you.
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन, पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन करतुतै भन्छु है म चाहिँ, करतुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ क्या मान्छेहरूलाई। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त, मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
होइन, म तपाईँको म्याम म एउटा अनुरोध गरौँ।
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ, प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैनौँ। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाउँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500 वटा भन्दा बढी काम गरेका छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेको थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत, बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छेको, उहाँलाई सम्मान गरौँ।
माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला। माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ। प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन,
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसा हो नि त।
पारिश्रमिकको कुरा नगरौँ। सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको चाहिँ कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट नि पैसा निक्लिएको थियो कि, आज तपाईँहरूको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न।
हाम्रो अगाडि साम्फीजीले भन्नुभयो पैसैको कथा हो हाम्रो होइन, पकेटमा त छैन होला है, मेरो पकेटमा त छैन। अरू
कति निक्लिन्छ क्या? नरसीबाट जाउँ न यता।
ल
आइडिया सही नै लाग्यो।
Very good.
निस्क्यो निस्क्यो निस्क्यो।
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो त कार्ड निस्क्यो, मेरो बाबाको फोटो भएको। निस्क्यो निस्क्यो निस्क्यो। आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु।
दाइ कति
यहाँ चाहिँ धेरै रहेनछ, त्यही 37-38 सय।
पारिश्रमिक खुल्ला है दाइ, विचार गर्नु।
त्यति त्यति।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर, मेरोमा त्यही 3700 जति रहेछ।
कति रहेछ? ओके, बाबुकोमा छैन अरे।
म त स्टुडेन्ट हो, मसँग छैन।
कति रहेछ
विराटनगरदेखि आएको पैसा अलिक बढी नै छ।
बाबुजी?
म त रामहरि गुरुको गाडीमा आएको, पैसै बोकेको छैन।
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग।
गलाको
मसँग अहिले खल्तीमा एक रुपियाँ पनि छैन, नगद छैन। नगद त्यो होला, त्यो भयो होला।
460।
धन्न 420 निस्केन।
460। अनि वर्षाको त केही छैन।
झन्डै एकचोटि निक्ल्यो।
मुनाजीको तपाईँ
सबै गइसक्यो, म त भदौ छ माग्ने।
एउटा कुरा हामीले धेरै पटक प्रोग्राम गऱ्यौँ। अनुप कहाँ छ? अहिले भर्खर त्यहीँ थियो, अनुप कहाँ गयो? ए हाम्रो अब मैले अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, मेरो अत्यन्तै नजिकको भाइ यो माग्ने राजा भन्ने सबैभन्दा पहिला दिएको छ अनुपले है। अनुप भन्न मिल्छ कि मिल्दैन थाहा छैन, उसले कहाँबाट हो थाहा छैन। दाइ यो माग्ने राजा तपाईँको फिल्मको कथा जब उसले मैले अलिअलि सुने, उसले म भन्छु सुन्यो, सुनिसकेपछि म मैदेवी बुइगरमा बसिरहेको थिएँ, दाइ कहाँ भने मैदेवी भने आयो तपाईँको फिल्मको नाम के, नामै खोजिरहेको छौ हामीले, यो नाम छ नगद नारायण अथवा के के भन्ने दुई चारवटा कुरा भइरहेको थियो, तपाईँको फिल्मको नाम माग्ने राजा राख्नुहोस् भनेर भन्यो। भनिसकेपछि मैले तुरन्तै उहाँलाई फोन गरेँ, भाइ फिल्मको नाम माग्ने राजा बवाल हुन्छ यार भन्नु, उहाँले हुन्छ दाइ हुन्छ भन्नुभयो। अनि मुनालजीलाई फोन गरेको, मुना अरे दामी हुन्छ यार भन्नुभयो। त्यसरी नाम राखेको गुरु हो, के भन्छ नाम राख्नेलाई? पण्डित। पण्डित।
मैले अनुपले यो कुरा नभन्नु भनेर भनेको थियो। अब त्यो कस्तो समेत पर्यो भनेदेखि हामीलाई त्यो पहिले नै जति बेला अनुपले यो चिज टाइटल चाहिँ हामीलाई सेयर गरेको थियो त्यति बेला हाम्रो मेमोरीमा चाहिँ थिएन है त्यो सबै चिजहरू। हाम्रो चाहिँ स्टोरीसँग चाहिँ मिल्ने नामहरू हामी खोजिरहेको थियौँ, के नाम होला के नाम होला भनेर बाउन्सिङ बोर्ड चलिरहेको थियो। अनि फ्याट्ट यस्तो यस्तो कथा हो भनेर भनेपछि ए तपाईँ दाइ तपाईँहरूको फिल्ममा चाहिँ यो नाम जाने रहेछ भनेर चाहिँ अनुपले सजेस्ट गरे हो है। बाँकी चिज चाहिँ अब अरू प्राविधिक चिजहरू छ, त्यो नाम लिने ओर्ने चिजहरू चाहिँ।
तपाईँले यो गीत गाइरहँदा, यो गीत लेखिरहँदा कुनै दिन म पनि यसरी नै पैसा कमाएर उडाएर हिँड्छु भन्ने सोच्नु भएको छ कि थिएन?
मलाई त पैसा उडाउनु जरुरतै छैन, एउटा लुगा किन्यो भने एक वर्षलाई पुग्छ, पैसा त बच्ने मात्रै हो मेरो त, सपनै छैन पैसा उडाउँछु भन्ने।
त्यत्रो पैसा बचाएर चाहिँ के गर्ने बाबु सर?
भोलि पर्सि बिहे गर्ने, अनि एउटा घर बनाउने, अनि माग्ने राजा चढ्नु भएको जस्तो गाडी किन्ने एउटा, अनि छतमा बसेर प्रकृतिको हावा खाएर बस्ने।
भनेपछि बिहे गरेपछि बाबुलले पैसा उडाउने हो?
हजुर,
बाबुलजीले बिहे गरेपछि पैसा उडाउने हो, अहिले नउडाउने?
श्रीमती पर्लिन् नि त पैसा उडाउने।
अनि यो लास्टमा म्यासेज अथवा सन्देश भन्ने खान यो पहिले नै सजग भएको हो कि के हो यो कुरा?
केमा?
गीतमा विवाद आउँछ भनेर सजग हुनुभएको हो कि लास्टमा सन्देश र अब
अब यो त रमाइलोको लागि बनाइएको गीत हो, विवाद आए पनि के नै गर्नु छ र, रमाइलो मान्दै विवाद गर्ने।
मेरो प्रश्न चाहिँ डिरेक्टर साहबलाई छ। यताबाट यता यता
ए
यहाँनिर हामीले यो अब बेला भएको छैन कि के हो मलाई थाहा भएन। जस्तो पहिला मिस पबीको हामीले न्युज पनि बनायौँ, उहाँ फिल्मबाट निक्लिनु भयो भन्ने कुरा होइन।
हजुर
जस्तो यो प्रचार सामग्रीमा जतिसम्म अहिले भइरहेछ, केदार घिमिरेलाई मात्र चाहिँ हिरोइजम गरेर जुन प्रचार भइरहेको छ फिल्मको, अनि यहाँ हामीले मिस पबीलाई पनि देखेनौँ।
हजुर हजुर,
कति ठाउँमा हामीले प्रचार सामग्रीमा मिस पबी मिसिङ भइन् भनेर पनि समाचारहरू आइरहेछ। यो के हो एकचोटि भनिदिनुहोस् न।
यस मिस पबीको कुरा मैले त कहीँ पनि भनेको छैन, तपाईँले कहाँ सुन्नुभयो मलाई थाहा छैन। मिस पबीलाई निकालेको छैन, मिस पबी फिल्ममा छिन्, यहाँ नाम पनि छ मिस पबीको, मिस पबीलाई निकालेको होइन। तपाईँहरूले पत्रकारहरूले अब कहाँ सुन्नुभयो कहाँ लेख्नुभयो मैले त पढेको छैन सर।
होइन, मैले निकाल्नु भयो भने होइन, उहाँको केही सिन
ए होला होइन, उहाँ अहिले सुटिङमा हुनुहुन्छ, उहाँ अहिले सुटिङमा के अरे एउटा किन लाग्छ माया कि के अरे हो त्यसको सुटिङमा हुनुहुन्छ, त्यो भएर नआउनु भएको सर।
तपाईँहरूको कन्भर्सेसन हुन्छ, तपाईँहरूको कुराकानी हुन्छ, बोलाउनु भएको थियो, निम्तो गर्नु भएको थियो?
हजुर यस्तो हो, उहाँले आएर डबिङ गर्नुभएको छ। यस्तो छ, आजको गीत माग्ने राजासँग मात्रै, माग्ने बुढासँग, केदार घिमिरेसँग मात्र रिलेटेड भएको हुनाले अरू कलाकारहरू धेरै बोलाएको छैन, म क्षमा चाहन्छु होइन। मैले वर्षाजीलाई पनि मैले रिक्वेस्ट गरेर किन बोलाएको भने उहाँ यो फिल्मको लिड हिरोइन हो, लिड एक्टर हो, त्यो भएको हुनाले तपाईँ चाहिँ आइदिनुपर्छ है भनेर भने हो। मैले बोलाउन चाहिँ धेरै मान्छेहरूलाई गीतको हो, त्यो भएर नबोलाएको हो।
यो
भोलि बोलाउने अवस्थामा बोलाउँछु, किन नबोलाउनु, टेलरमा बोलाउँला, फिल्ममा प्रिमियर गऱ्यौँ भने प्रिमियरमा बोलाउँला।
मिस पबीले एक्टिङ गर्न सकिनन् भन्ने प्रचारबाजी भएको थियो, यो कुरा चाहिँ कहाँबाट आएको? टिमबाट आयो कि बाहिरबाट आयो?
तपाईँले भने सुने मैले, मलाई थाहा थिएन, मैले यो कुरा त मैले सुनेकै छैन बहिनी,
यत्रो धेरै
ल डिरेक्टर साहबलाई नै चाहेको कुरा म सोध्छु है त।
मैले सुनेकै छैन, मलाई थाहा छैन यो कुरा। तपाईँले भन्नुभयो अहिले सुने। हजुर कहिले सोध्ने हो, कता?
यही प्रसङ्गमा तपाईँले यो गीतभन्दा बाहिर नजाऊँ भन्नुभयो, म गीतमै रहेर चाहिँ एउटा प्रश्न गर्छु।
ए Please please.
यो गीतको पोस्टर जुन हिजो सार्वजनिक भएको थियो त्यसमा चाहिँ वर्षाजीलाई देखेको छ, गीतमा चाहिँ हामीले उहाँलाई कतै देखेनौँ, किन होला?
होइन गीत तपाईँलाई के लाग्छ, सिनेमा जुन गीत छ त्यो मात्रै पोस्टर राख्नुपर्छ र?
होइन, उहाँ फिचर हुनुहुन्छ नि त पोस्टरमा।
फिल्मभित्र त हुनुहुन्छ, हिरोइन हो उहाँ, मेन रोल हो उहाँको।
ल मेरो एउटा केदार दाइलाई छ, अनि त्यसपछि मैले सकेँ। ल जस्तै यो अहिले शीर्षकको कुरा भयो माग्ने राजा होइन, यो माग्ने राजा अनुपजीबाट गयो भन्ने कुरा पनि उहाँले डिरेक्टर साहबले गर्नुभयो।
हजुर हजुर हजुर,
यो पहिले चाहिँ दिपकजीहरूले बनाउन लाग्नु भएको थियो यो शीर्षकमा फिल्म भन्ने हामीले सुनेका थियौँ, त्यो चर्चा पनि राम्रै भएको हो। यसमा चाहिँ उता छक्का पन्जा टिमको असन्तुष्टि छ कि छैन यो माग्ने राजा यो शीर्षकलाई लिएर?
त्यसमा छैन, हामी सँगसँगै छौँ, तपाईँहरूले देखिरहनु भएकै होला। हिजो अस्ति पनि हामी दिपक दाई हामी सँगसँगै छौँ, दिपाजीसँग पनि सँगसँगै हिँड्दा हुन्छौँ। हाम्रो त्यस्तो केही पनि छैन। भदौ 6 गते माग्ने राजा।
यस्तो हो सर, अझ उहाँलाई त केही पनि थाहा थिएन। जब हाम्रो कुरा भयो, हामीले दर्ता गरिसकेपछि मैले मुनालजीलाई फोन गरेर मुनालजी यो नाम राख्ने भनेर भनिसकेपछि हुन्छ भनेर भोलिपल्ट मुनालजी आउनुभयो, आएर दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि मात्रै हामीले केदारजीलाई यो नाम राख्ने भयो है भनेर भन्दा त्यसपछि थाहा पाउनु भएको उहाँले।
वर्षाजीलाई दिउँ न त एकचोटि, वर्षाजीको पनि बोली सुनौँ न। वर्षाजी, यो गीत बबाल सबैले तारिफ गरे, तपाईँलाई चाहिँ लोभ लाग्यो कि लागेन?
कता हुनुहुन्छ?
यसमा फिचर हुन पाइनँ भन्ने लोभ लाग्यो कि लागेन?
ए हजुर हजुर, के भन्नुभयो? क्वेसनै हजुरलाई खोज्दा खोज्दा क्वेसन।
गीत बबाल भनेर यति धेरै तारिफ आयो होइन, तपाईँलाई पनि फिचर हुन पाएको भए हुन्थ्यो भन्ने लोभ लाग्यो कि लागेन?
फिल्ममै छु, अब त्यस्तो सबैतिर फिल्मको प्रत्येक फ्रेममा त कसरी अटाउला र एउटा क्यारेक्टर होइन, त्यही भएर पनि अब यो फिल्मको कन्टेन्ट अनुसार जानु पर्यो। यो गीत उहाँलाई देखाउनु पर्नेछ, उहाँकै लाइफस्टाइल देखाउनु पर्नेछ, जहाँ म छुइनँ भनेपछि त डेफिनेटली त्यस्तो त्यो तरिकाले सोचिँदैन। होल चलचित्र नै आफ्नो भइसकेपछि सबै गीतमा आफू हुनुपर्छ, हरेक पोस्टरमा आफू हुनुपर्छ, भन्ने छैन। अब त्यस्तो सोच्ने भएको भए सायद म आज यहाँ हुन्न थिएँ होला। टिमलाई एउटा सपोर्ट पनि हो, त्यो हिसाबले चाहिँ त्यस्तो चाहिँ मलाई लाग्दैन। गीत एकदम मन परेको मलाई त सबभन्दा फर्स्टमा यो गीत, आफ्नो गीत पनि आइसकेको छ, तर यो गीत चाहिँ कहिले आउँछ भनेर चाहिँ म एकदमै अवेटिङ अनि एकदमै एक्साइटेड चाहिँ म धेरै थिएँ।
माग्नु दाइ, पैसा देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सुनौँ न एकचोटि माग्नु दाइलाई।
हजुर, त्यही नै हो, भदौ 6 गते माग्ने राजै हो।
भदौ 6 गते माग्ने राजा।
एउटा प्रश्न, अहिले ट्रेन्डमा यस्तै यस्तै खालका गीत छन् होइन, अलिकति डिफ्रेन्ट ट्र्याकका गीतहरू चाँडै रिलिज हुन्छ, तर यो गीतलाई छन्द न बन्दको गीत भनेर भने तपाईँ के भन्नुहुन्छ?
छन्द त मिलेको छ नि। छन्द भनेको चाहिँ कस्तो हुन्छ भने
तपाईँको युट्युबकै कमेन्टमा 6वटामा छन्द न बन्दको गीत भनेर आइसकेको छ।
अब यस्तो हुन्छ, अब मन नपर्ने मान्छेले चाहिँ सुने किन्यो भने पनि फलाम भइदिन्छ क्या।
तर के फर्मेटमा छ गीत, कुन छन्दमा छ?
यो त पप ऱ्यापिङ बिटमा हो। अहिले छन्द नमिल्या भन्नेलाई चाहिँ जस्तै जिन्दगी चल्दैछ ऐसमा, म त सुतेर उठेको खुदुरामा भन्यो भने चाहिँ त्यो छन्द नमिलेको हुन्छ। म त सुतेर उठेको पैसामा भनेपछि त्यो छन्द मिल्छ।
एउटा अन्तिम प्रश्न ल वर्षालाई, वर्षाको तर्फबाट। वर्षा, अब अहिले रिसेन्टली एकदमै तपाईँको स्ट्याटसको एकदम धेरै चर्चा पनि छ, भन्न मिल्छ भने अलिकति स्ट्याटसको बारेमा र तपाईँलाई एकदमै रुन नआउने भनेर जुन एउटा आरोप लगाइएको छ त्यो कुरालाई चाहिँ कसरी भन्नु, साँच्चीकै रुनुहुन्न कि क्या हो तपाईँ धेरै? यति हो।
अलिकति प्रसङ्ग बाहिरको कुरा भयो। अलिकति के भन्न चाहन्छु भने सानो कुरा चाहिँ बच्चाहरू रुँदै जन्मिन्छ नि है, म चाहिँ हाँस्दै जन्मेको थिएँ कि त्यही भएर मलाई रुन आउँदैन हो, यो सही हो। र यो विषयमा चाहिँ उहाँलाई प्रत्यक्ष अब हरेक दिन मैले रुँदै एउटा प्र्याक्टिस गर्दैछु, हरेक दिन उहाँलाई भिडियो पठाउने भन्ने मेरो चाहिँ एउटा सोच छ, प्र्याक्टिस गर्न गइरहेको छु। र अर्को कुरा चाहिँ स्टेटसको कुरा, स्टेटसमा एकदमै प्रष्ट छ, मैले यो विषयमा धेरै बोलिरहनु पर्दैन। भदौ 6 गते माग्ने राजा।